नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला धरानका मेयर हर्कराज साम्पाङ पुनः वैदेशिक भ्रमणमा जाने योजना र हल्लाहरू हामीले सुनिरहेका छौँ र मेयर हर्कराज साम्पाङ आफै फेसबुक लाइभबाट आएर विदेश भ्रमणमा जाने भन्ने उहाँले चर्चा गर्नुभएको छ र योभन्दा अघि उहाँ युके जानुभएको थियो र अहिले चाहिँ उहाँ हङकङ जाने तयारीमा यही मे 2 तारिकमा उहाँको हङकङको फ्लाइट रहेको भन्ने उहाँले आधिकारिक जानकारी फेसबुक लाइभबाट दिनुभएको छ भने यति बेला एउटा खालको चर्चा के हुन थालेको छ भने जसरी उहाँ वैदेशिक भ्रमण जाँदै गर्दाखेरि कार्यवाहक अध्यक्ष कसलाई दिने भन्ने कुरा चाहिँ एउटा चर्चाको विषय छ। त्यो पहिलोपल्ट उहाँ वैदेशिक भ्रमण जाँदै गर्दाखेरि उहाँले कार्यवाहक अध्यक्षमा चाहिँ कानुन र संविधानले उपप्रमुखलाई दिनुपर्ने एउटा बाध्यता भए पनि, एउटा अधिकार भए तापनि, तर उपप्रमुखलाई कार्यवाहक अध्यक्ष नदिकन एउटा वडा अध्यक्षलाई कार्यवाहक अध्यक्ष दिएर जानुभएको थियो। त्यो विषयले गर्दाखेरि सञ्चार माध्यममा एकदमै धेरै सञ्चार माध्यम तातिएको थियो, एकदमै ग्राम भएको थियो र अहिले पनि सायद त्यो हुन सक्ने सम्भावना कतिको छ हैन, त्यो हुन सक्छ कि सक्दैन भन्ने एउटा विचार, एउटा छलफलहरू एउटा हर्क साम्पाङ समर्थकका केही मानिसहरूले बनिरहेका छन् र हर्क साम्पाङलाई जसरी जुन दृष्टिकोणले हेर्छन् र त्यो विषयलाई अब के गर्छ त मेयर हर्क साम्पाङले सच्चिएर अब उपप्रमुखलाई नै मेयरको चाहिँ कार्यवाहक अध्यक्ष दिन्छ दिँदैन भन्ने विषयहरू बहसको विषय बनेका छ। र तपाईलाई के लाग्छ, मेयर हर्कराज साम्पाङले अब यसपालि हङकङ भ्रमण जाँदै गर्दाखेरि कार्यवाहक अध्यक्ष उपप्रमुखलाई देला, दिनु पर्ला या अध्यक्षहरूलाई नै देला, के लाग्छ? तपाईको प्रतिक्रिया भने भिडियोको कमेन्ट बक्समा जस्ताको तस्तै राखिदिनु होला र तपाईका प्रतिक्रियाहरूलाई हामी हेरेर मेयर हर्कराज साम्पाङसम्म पुर्याउने काम गर्ने यहाँहरूसँग प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र यति बेला धरानका मेयर हर्कराज साम्पाङ चाहिँ हङकङ भ्रमणमा जानुको कारण उहाँ आफैले खुलाइ पनि सक्नुभएको छ र हङकङ भ्रमणमा जाँदै गर्दाखेरि जसरी धरानका चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थको एउटा विशाल अभियान लिएर उहाँ जाँदै हुनुहुन्छ। यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण राज्यको बिना लगानी, राज्यको बिना स्रोत नै अभियन्ताहरूको सहयोगार्थ विभिन्न मानिसहरूले सहयोग गरेको भरमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण बनाउने भन्ने मेयर हर्कराज साम्पाङको ठुलो योजना रहेको छ र उक्त योजना लिएर उहाँ देश विदेशमा गइराख्नु भएको छ। र यसअघि युकेबाट जसरी उहाँले ठुलो रकम सङ्कलन गरेर आउनुभएको थियो, सायद त्यही रकम, त्यस्तै अनुपातको रकम हङकङबाट पनि लिएर आउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, धरानवासीले अपेक्षा गरेका छन् र मेयर हर्क साम्पाङको समर्थकहरूले त्यो अपेक्षा गरेका छन्। र धरानको चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ विशाल तरिकाले बनिन्छ, विशाल तरिकाले बनिनुपर्छ र विश्वभरबाट जसले सुम्निमा पारुहाङका सन्तानहरूले मेयर हर्क साम्पाङको अभियानलाई हेरिराख्नु भएको छ भने यो अभियानलाई सहयोग पुर्याउनु होला र सहयोग पुर्याउनु पर्छ भन्नको खातिर पनि यो भिडियो बनाइरहेको छु। र यो भिडियो हेर्दै गर्ने साथीहरूले यो भिडियोलाई राम्रो लाग्यो भने चाहिँ एकदमै धेरै सेयर गरिदिनु होला र जहाँ चाहिँ उहाँ हङकङ जाँदै हुनुहुन्छ हङकङका साथीहरूसम्म पुगोस् मेयर हर्क साम्पाङले चालेका कदमहरू र उहाँले लिएका अठोटहरू र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ हङकङ समाजले पनि त्यहाँका नेपाली दाजुभाइहरूले पनि एकदमै धेरै मेयर हर्क साम्पाङको अभियानलाई पोजिटिभली लिएर सहयोग गर्नुहोस्, सहयोग गरौँ, सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले यो भिडियो बनाइरहेको छु। सबै सामु यो भिडियोलाई चाहिँ सेयर गरेर एक एक सेयर गरेर पुऱ्याइदिनु होला र पोजिटिभली हामीले यो विषयलाई लियौँ, पोजिटिभली हामीले मेयर हर्क साम्पाङले चालेका विषयहरूलाई उहाँले उठाएका भिजनहरू, उहाँले देखेका जुन भिजनहरू छ त्यो भिजनलाई हामी सफल बनाउनु पर्छ र नेपाली जनताले चाहेको एउटा नेता भनेको पनि मेयर हर्कराज साम्पाङ जस्तै हो कि नेपालको माटोमा मेयर हर्कराज साम्पाङ जस्तै नेता चाहिन्छ, किनकि यो देश विकास गर्नको लागि उहाँ जस्तो एउटा इमान्दार, उहाँ जस्तो माटोमा भिजेर जनतासँग भिजेर काम गर्ने व्यक्ति चाहिन्छ। त्यो मैले बुझेको छु र सारा नेपाली जनताहरूले बुझेका छन्। र तपाईँलाई लागेका प्रतिक्रियाहरू चाहिँ भिडियोको कमेन्ट बक्समा राख्नुहोला र तपाईँका प्रतिक्रियालाई हामी जस्ताका तस्तै सुझाव स्वरूप मेयर साम्पाङसम्म पुर्याउनेछौँ। यही कुराहरू राख्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। Thank you so much.